आज कुनै समस्याबाट पीडित छ भने त्यो भ्रष्टाचारबाट पीडित छ। मान्छे बेच्ने मानव तस्करहरू आज यो देशको परराष्ट्रमन्त्री छन्। अनि कसरी तपाईँ हामी आधारभूत वर्गका मान्छेहरूको चाहिँ यो राज्य सत्ता हुन्छ? अहिले विशेष गरी माओवादी, काङ्ग्रेस र तपाईँको चाहिँ एमालेको जुन मिलीभगत लुट खसोट छ, यसको विरुद्धमा हामी जस्तो सुकै मूल्य चुकाउन पनि तयार छौँ। 74-75 जना मान्छेबाट सुरु गरिएको थियो जनयुद्ध, स्मरण गर्नुहोस्। सही एजेन्डाको कुरा हो, जनताको मागको कुरा हो। यो व्यवस्था अन्तिम अवस्थामा छटपटाहट हामी देखिरहेका छौँ, किनकि जनताले विद्रोह गर्नुपर्छ। संसारमा सबैभन्दा ठुलो बन्दुक भनेको जनता हो। यी भ्रष्टाचारलाई हामी सिंहदरबारबाट आजको दिनमा हजारौँ लाखौँ जनता सँगसँगै भएर एकचोटि हामी लखेट्नुपर्ने अवस्था आएको छ, होइन? नेपाली युवाहरूलाई दिनदाडै रुवाउँदै तपाईँको चाहिँ विदेशमा बेच्ने यी मानव तस्करहरूको विरुद्धमा, यो सत्ताको दोहन गर्ने, सत्ताको दुरुपयोग गर्नेहरूको विरुद्धमा हामी आएका छौँ। उत्तरदायी बन्नुहोस्, जीवन हो, एकचोटि मानव भएर पनि हेर्नुहोस्, होइन भने जनताले तपाईँको घाँटी छिनाल्ने दिन आउँछ।
नमस्कार, कार्यक्रम दृष्टिकोणमा यहाँलाई स्वागत छ। म सुस्मती खत्री। यस कार्यक्रममा हामी देशको समसामयिक विषयवस्तुमा संवाद गर्ने गरेका छौँ। यति बेला देशको राजनीतिक माहौल यदि हेर्ने हो भने अस्तव्यस्त अवस्थामा छ। नेपाली जनताको मन मस्तिष्कमा नेपाली राजनीतिले यति बेला कस्तो धारणा सिर्जना गरिरहेको छ, पार्टीका नेतृत्वकर्ताहरूले यति बेला के गरिरहेका छन् नेपाली जनताका लागि, अबको राजनीतिले नेपालको भविष्यलाई कतातिर निर्धारण गर्दैछ, यिनै विषयमा केन्द्रित रहेर हामीले यस कार्यक्रममा संवाद गर्ने गरेका छौँ। र आजको श्रृङ्खलामा हामीसँग संवाद गर्नका निम्ति हाम्रो साथमा हुनुहुन्छ नेकपा बहुमत पार्टीका केन्द्रीय सदस्य अभिनाश कुँवर। यो प्रसङ्ग मैले अलिकति जोड्न चाहेँ। केही दिन अगाडि गत जेठ 29 गते अफ्ताब आलमलाई चाहिँ दुईजना न्यायाधीशहरू जो खुसी प्रसाद थारू र अर्जुन महर्जनले सफाई दिएको विषयवस्तुलाई सामाजिक सञ्जालमा नेपाली जनताले धेरै आलोचना गरेका थिए। यसमा राजनीतिक हस्तक्षेप भयो, एकजना चाहिँ व्यक्तिलाई सफाई दियो भनेर यो विषयमा न्यायाधीशहरू आलोचित भएका थिए र जेठ 29 गते उनीहरूलाई कालो मोसो समेत दलिएको थियो, जसमा नेपाली जनताले सामाजिक सञ्जालमा यस विषयमा निकै चर्चा गरेका थिए। आज त्यही व्यक्तिमध्ये एकजना हाम्रो साथमा हुनुहुन्छ। आज यही सेरोफेरोमा हामी संवाद गर्नेछौँ र नेपालको राजनीति विषयमा कुराकानी गर्नेछौँ। अविनाशजी, कार्यक्रम दृष्टिकोणमा हार्दिक स्वागत छ।
धन्यवाद।
मैले अघि पनि भने होइन, त्यो जेठ 29 गतेको समयलाई आज फेरि सम्झिनु न, त्यहाँसम्म तपाईँहरू कसरी पुग्न सफल हुनुभयो?
विशेष त नेपालको अहिलेको अवस्था जुन छ, हामीले यसलाई के भनेका छौँ भने अहिले नेपालको प्रमुख समस्या भनेको यो जुन दलाल पुँजीवादी संसदीय व्यवस्था भनेका छौँ हामीले, यसलाई सैद्धान्तिकरण गर्दाखेरि नेपालको अहिले व्यवस्था नै यस्तो खालको छ जहाँ भ्रष्टाचारभन्दा अरू कल्पना गर्न सकिँदैन, कुशासनभन्दा अरू कल्पना गर्न सकिँदैन। नेपालको न्यायपालिका, प्रशासन, अड्डा, अदालतहरू आज दिनदहाडै जनताको पक्षमा भन्दा पनि सीमित मान्छेहरूको, सीमित व्यक्तिहरूको स्वार्थको निम्ति अहिले विभिन्न गतिविधिहरू भइराखेका छन्। तपाईँ हामी सबै हेर्न सक्छौँ। न्यायपालिका, त्यसपछि तपाईँको चाहिँ यो सरकारी अड्डा अदालतहरू कहीँ पनि भ्रष्टाचार नहुने अवस्था छैन। नेपालको पुँजीगत खर्चको स्थिति हेर्नुहुन्छ भने पनि डामाडोल छ। नेपालका व्यवसायहरू पूर्ण रूपमा अस्तव्यस्त छ। यसमा राज्य छ कि छैन भन्ने एउटा खालको उनै छैन। यसै क्रममा एउटा आमा आफ्नो छोरालाई जिउँदै इँटा भट्टामा आगो लगाएर मारिन्छ। 2 दर्जनभन्दा बढी मान्छेहरू। आमाले तत्कालीन अवस्थामा रौतहट जिल्लाको जिल्ला प्रहरी कार्यालयमा मुद्दा दर्ता गर्न जान्छन्। 2 दर्जन मान्छेलाई मात्रै नभएर त्यो आमालाई पनि गली प्रहार गरेर हत्यारा अफ्ताब आलमहरूले मार्ने गर्छन्। यो अलिक सुन्दाखेरि पनि कस्तो अचम्म अथवा कस्तो चाहिँ विडम्बना पनि लाग्छ, रगत पनि उम्लिनुपर्छ जस्तो लाग्छ मलाई। र जब न्यायलाई नै तपाईँको चाहिँ राज्यको सबभन्दा माथिल्लो निकाय, अभिभावक निकाय, जनताले मूर्ति, न्यायाधीश नै जब व्यक्तिगत अथवा कसैको प्रभावमा परेर त्यो कुर्सीको दोहन गर्छ अथवा दुरुपयोग गर्छ, त्यसको विरुद्धको चाहिँ हाम्रो पार्टीको सचेतपूर्ण पहल कदमी हो।
एउटा न्यायको मूर्ति भनिन्छ,
किनकि तपाईँको चाहिँ जब न्यायालयको कुरा छ, न्यायालय बदनाम गराइसकेपछि, न्यायाधीश भएर अन्यायपूर्ण फैसला गरिसकेपछि, त्यो जनताको विरुद्धमा भइसकेपछि हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी बहुमत त्यो जनताको पार्टी हो, आधारभूत वर्गको पार्टी हो, किसान मजदुरहरूको पार्टी हो। यो विषयमा ठुलो बहस पनि छ नेपालमा। एकातिर जनताहरू निराशा छन्, अब नेपालमा कोही पार्टी छैन, जो पार्टी आए पनि यस्तै छ भन्ने पनि छ। तर हामी इमान्दारीपूर्वक हाम्रो चाहिँ प्रतिबद्धता के हो भने हामीले गत माघको 4 देखि 10 सम्म कीर्तिपुरमा सम्पन्न गरेको 9 महाधिवेशनको कुरा के हो भने नेपालमा अहिले भ्रष्टाचार र कुशासन प्रमुख समस्या छ। यो भ्रष्टाचार र कुशासनको विरुद्धको लडाइँ नै अबको लडाइँ हो। चाहे त्यो झापाको मान्छे किन नहोस्, चाहे त्यो तपाईँको कञ्चनपुरको मान्छे किन नहोस्, चाहे त्यो बैतडीको किन नहोस्, चाहे त्यो ताप्लेजुङको मान्छे, सङ्खुवासभाको मान्छे किन नहोस्, आज कुनै समस्याबाट पीडित छ भने त्यो भ्रष्टाचारबाट पीडित छ। र यो साझा समस्याको रूपमा हिमाल पहाड तराई एउटा साझा समस्याको रूपमा आएको छ। र कस्तो भन्नुहुन्छ भने भ्रष्टाचार र कुशासन, जस्तो तपाईँको चाहिँ केपी ओली अहिले प्रधानमन्त्री छन्, केपी ओलीले के गर्छन् भने भ्रष्टाचार गर्छन्, लुट खसोट गर्छन्। त्यो गरिसकेपछि फेरि अर्को पात्र आउँछन्, अर्को पात्रले पनि फेरि त्यही पुनरावृत्ति गर्छन्। आज देश भ्रष्टाचार र कुशासनमा पुरै लटपटिएको छ। यसैको घेरामा तपाईँको चाहिँ देश चाहिँ खाडलमा परिराखेको अवस्था छ। र अबको लडाइँ हामीले भन्ने कुरा के हो भन्नुहुन्छ भने जस्तो तपाईँको यो व्यवस्थामा समस्या देखियो, विशेष गरी तपाईँको चाहिँ अहिलेसम्मको होइन भ्रष्टाचार र कुशासन भनिसकेपछि अहिलेसम्मका विशिष्ट व्यक्तिहरूको सम्पत्ति छानबिन गरौँ, त्यो गर्न नागरिक स्तरीय समिति गठन गरौँ न त। त्यो भयो भने नेपालमा शिक्षा र स्वास्थ्य निःशुल्क रूपमा गरौँ। म अलिकति तपाईँको चाहिँ प्रसङ्ग अलि यस पछाडि चर्चा गरौँला। यो समस्या भएको हुनाले आज न्यायपालिकामा दिनदहाडै म तपाईँलाई एउटा घटना स्मरण गराउँछु। विशेष गरी हामी त्यही जुन अन्यायपूर्ण फैसला जुन न्याय क्षेत्रलाई नै होइन, कतिपय तपाईँको न्यायालयभित्र इमान्दार न्यायाधीशहरू पनि हुनुहुन्छ अथवा न्यायालयमाथि नै विश्वास उठ्ने खालको जुन फैसला भयो, विशेष राजनीतिक पार्टीको झोले बनेर तपाईँको चाहिँ विभिन्न एनजिओ आइएनजिओको गोटी बनेर होइन, उहाँहरूसँगको व्यक्तिगत कुरा भन्दा पनि त्यो कुर्सीमा बसेर जुन खालको उहाँहरूको काम भयो त्यसको विरुद्धको हाम्रो लडाइँ हो।
जस्तै अब तपाईँहरूले भन्नुभयो नि त, न्यायाधीशहरूले चाहिँ एउटा राजनीतिको चाहिँ होइन पार्टीको झोला बोकेर निर्णय गरे भनेर भन्नुभयो। जस्तै राजनीति दलको एउटा झन्डा बोकेर भन्दाखेरि पनि न्यायाधीशले फैसला गर्ने भनेको त प्रमाण हेरेर होला नि।
यसमा हामी चाहिँ विभिन्न धेरै कुराहरू आएका छन्। महान्यायाधिवक्ताको कार्यालय छानबिन समिति पनि बनेको छ। सम्मानित छानबिन समितिले सत्य तथ्य बाहिर ल्याओस्।
यदि उहाँहरूले प्रमाण हेरेर गरेको फैसला यदि गलत तपाईँहरूले भन्नुभयो होइन, त्यो भनिरहँदाखेरि न्यायाधीश गलत कि अनुसन्धानकर्ता गलत यसमा?
अब यसमा तपाईँको गलत तरिकाले गलत नियतले प्रभावमा पारेर विशेष गरी त्यहाँ अलिकति कस्तो देखिन्छ त्यहाँको प्रक्रिया भन्नुहुन्छ भने विशेष गरी सीतामढी इन्डियामा घर भएका जो जीवित सबुत थिए भने उनलाई गुन्डागर्दी शैलीमा अपहरण गरेर अदालतमा उपस्थित गराइन्छ, जो म यो घटनाको साक्षी अथवा तपाईँको चाहिँ होइन भनेर उनलाई बोल्न लगाइन्छ। त्यसैलाई आधार बनाएर उच्च अदालतले गलत फैसला गर्छ। यसमा करोडौँ तपाईँको चाहिँ पैसाको चलखेल गरिएको छ। यहाँ तपाईँको चाहिँ हेर्दाखेरि न्यायाधीशहरूको मात्रै छ, यहाँका भ्रष्टका नायकीहरू, हत्याराका नायकीहरू, अफ्ताब आलमलाई जोगाउने यो राज्य सत्तामा भएका गृहमन्त्रीहरू लागेका छन् होइन। त्यसकारण तपाईँको चाहिँ यो अन्तत यो सत्ता
भनेपछि आलमलाई जोगाउन चाहिँ वर्तमान गृहमन्त्री रमेश लेखकको पनि हात छ।
यो प्रश्न आएको छ होइन। अब तपाईँको रमेश लेखक भन्नुहोस् अथवा यो सत्ताका नायकीहरू नै आज हत्याराको, यो मात्रै घटना पहिलो होइन। निर्मला पन्तका हत्याराहरूलाई जसरी लुकाइएको छ यसको मतलब पुलिसलाई थाहा छैन। हिजोसम्म तपाईँको चाहिँ कुनै दिन तपाईँको चाहिँ निर्मला पन्तको न्याय माग्दै गर्दा होइन के बेखबर छ राज्य होइन? तपाईँ हामीलाई एउटा मैले यो प्रसङ्ग होस् भने निर्मला पन्तको कपडाहरू हिलोमा लतपत गर्ने त नेपाल प्रहरी थियो नि। अनुसन्धानको नियमले पनि के भन्छ भने नेपाल प्रहरीले इभिडेन्सको चाहिँ सुरक्षा गर्नुपर्छ। यस्तो खालको जुन खालको योजनाबद्ध तरिकाले नीतिगत तरिकाले जुन खालको लुट खसोट छ, यो राज्य सत्ता नै आज नेपाली जनताको राज्य सत्ता होइन। यो गरिब जो तपाईँको चाहिँ इँटा भट्टामा पोलिए उनी जनताहरूको राज्य सत्ता होइन। आज हजारौँ लाखौँ करोडौँ युवाहरू विदेशमा छन्।
आफ्नै पैसामा आफै बेचिएर हरेक दिन लासमा नेपालमा प्याक भएर आउनुपर्ने अवस्था छ। यो आम रूपमा युवाहरूको राज्यसत्ता होइन। यो कुरा हामीले सबैले आह्वान गरेको कुरा पनि यो जुन चाहिँ तपाईँको चाहिँ भ्रष्टाचारको निम्ति, व्यक्तिगत स्वार्थको निम्ति दर्जनौँ काण्डहरू हामी हेर्न सक्छौँ। जो तपाईँको चाहिँ ललिता निवास प्रकरणमा जोडिएको छ ऊ तपाईँको चाहिँ सम्मानित मन्त्री भएर सम्मानित हुन्छ। जो तपाईँको यति बेला जेलमा हुनुपर्छ त्यो मान्छे परराष्ट्र मन्त्री होइन, नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर होइन मान्छे बेच्ने मानव तस्करहरू आज यो देशको परराष्ट्र मन्त्री छन्। अनि कसरी तपाईँ हामी आधारभूत वर्गका मान्छेहरूको चाहिँ यो राज्य सत्ता हुन्छ? त्यस कारण एकचोटि हामी के भन्छौँ भने, म के अनुरोध पनि गर्न चाहन्छु भने हामीले छोड्दैनौँ। अहिले विशेष गरी माओवादी, काङ्ग्रेस र तपाईँको चाहिँ एमालेको जुन मिलीभगत लुट खसोट छ, यसको विरुद्धमा हामी जस्तोसुकै मूल्य चुकाउन पनि तयार छौँ। यो कानुन अफ्ताब आलमहरूलाई छुटाउने कानुन हामीले मान्नुपर्छ भन्ने छ। जनताले निर्माण गर्छन् नि, क्रान्ति भन्ने कुरा कानुनले बनाउँदैन। हिजो बिहान राणाको तपाईँको चाहिँ राणा फाल्नुपर्छ भनेर कानुनमा थियो, राणाको कानुन थिएन। पञ्चायत फाल्नुपर्छ भनेर त्यो कानुनमा थियो। 2052 साल फागुन 1 गतेदेखि भएको महान जनयुद्ध गर्नुपर्छ भनेर त्यति बेला कानुनमा थिएन। आन्दोलन र क्रान्तिले कानुन बनाउने हो। यो जनताको पक्षमा यो व्यवस्था अहिले पूर्ण रूपमा असफल छ।
जस्तै न्यायाधीशहरूले चाहिँ अब यो कुरामा होइन, कानुन व्यवसायीहरूले पनि अब कतिले विज्ञप्ति निकाल्नुभयो, अब न्यायाधीशहरूको चाहिँ एउटा फैसला गर्दाखेरि कालो मोसो दल्नुपर्ने इजलासमै गर भने उहाँहरूको चाहिँ एउटा शान्ति सुरक्षाको विषयमा पनि प्रश्न चिन्हहरू चाहिँ उठाए होइन। जस्तै विद्रोह गर्ने एउटा असहमति जनाउने प्रक्रिया चाहिँ कालो मोसो नै निर्णय हो त, शान्ति प्रक्रिया पनि रोज्न सकिन्थ्यो होला नि।
यो अझ त्यो पनि कम हुन्छ भन्ने लाग्छ हामीलाई। जस्तो न्यायपालिका त सम्मानित न्यायपालिका हो नि। जब न्यायपालिका माथि नै तपाईँको जनताको अविश्वास पैदा भइसकेपछि त्यहाँ भएका, अघि पनि भने मैले फेरि पनि दोहोऱ्याउँछु, त्यहाँ भएका इमान्दार न्यायाधीशहरू माथि नै समग्र न्याय हाम्रो न्याय प्रणालीसँग अथवा न्यायपालिकासँग हामी सम्मान व्यक्त गर्दछौँ। तर अन्यायपूर्ण फैसला गर्छ भने हामी एउटा सचेत नागरिक हुनुले त्यो न्यायपालिका हामी बदनाम भएको हेर्न यो देशको नागरिक हुनुको नाताले हामी सक्दैनौँ।
भनेपछि कालो मोसो दल्नु पनि अझै कम्ती सजाय भयो।
त्यो हो जनताले हामी चाहिँ तपाईँको अझ मैले एउटा चाहिँ भन्ने कुरा के छ भने नेपालको कानुनी प्रावधानको एउटा कुरा होला, एकपटक जाउँ न त, जब हत्यारालाई तपाईँको चाहिँ सफाया दिइसकेपछि होइन जनअनुमोदित यो खबरदारी हो। सबैतिर हेर्नुहुन्छ भने मिडिया त्यो पनि त छ नि। आजको दिनमा मिडियालाई एउटा खालको बदनाम पनि गरिएको छ, मिसनरी रूपमा पनि प्रयोग गरिएको छ होइन, त्यो फरक पाटो छ। यहाँका केही मिडियाहरू, अब मैले यो दोष लाउनुभन्दा पनि केही मिडियाहरू यही राज्य सत्ताकै पछि पछाडमा छन् होइन। तपाईँलाई हेर्नुहुन्छ भने हिजोकै कुरा गर्छु म, हाम्रो विद्यार्थी सङ्गठनले एउटा प्रदर्शन कार्यक्रम थियो, जनपक्षीय शिक्षा ऐन जारी गर भनेर माइतीघरदेखि बानेश्वरमा हाम्रो कार्यक्रम हुँदै थियो। विद्यार्थीहरूलाई ड्रेसमा चाहिँ आए भनेर, ड्रेसमा ल्याए भनेर हाम्रा त्यहाँ विद्यार्थी नेताहरूलाई होइन नक्कली कुरा गरेर विद्यार्थी नेताहरूलाई पार्टीका नेता भनेर घोषित गरिएको छ। र यो राज्य सत्ता आज कुन ठाउँमा छ? के विद्यार्थीहरू, के युवाहरू होइन, के विद्यार्थीहरू तपाईँको सेनाको ड्रेसमा आउनुपर्ने हो? विद्यार्थीको ड्रेसमा आयो यिनका कार्यक्रमहरूमा होइन, तपाईँको चाहिँ सेनाको के अरे प्रधानमन्त्री सहभागी हुने कार्यक्रममा विद्यालयबाट तपाईँको चाहिँ विद्यार्थी ड्रेसमा आएका छैनन्, स्कुल बसहरू प्रयोग भएका छैनन्। त्यसकारण तपाईँको चाहिँ यो जुन खालको व्यवस्था छ, जुन खालको आतङ्क सिर्जना गर्न खोजिरहेका छ, यो व्यवस्था अन्तिम अवस्थामा छटपटाहट हामी देखिरहेका छौँ। किनकि जनताले विद्रोह गर्नुपर्छ। संसारमा सबैभन्दा ठुलो बन्दुक भनेको जनता हो, इतिहासका निर्माता भनेका जनता हुन्। जनता जब सडकमा आउँछ नि, देख्यौँ नि हामीले बङ्गलादेशमा, हामीले देख्यौँ नि हामीले श्रीलङ्कामा, देख्यौँ हामीले अफगानिस्तानमा, देख्यौँ नि हामीले सिरियामा, जब शासकहरू जनताको विरुद्धमा उभिन्छन् तब हिटलरहरू पनि त हामी यो देशमा दुनियाँमा थिए नि कुनै दिन। त्यस कारण तपाईँको चाहिँ यी हिजो राणा पनि थियो, राजतन्त्र पनि थियो, पञ्चायत पनि थियो, यिनी भनेका यो यिनका विरुद्धमा जब अब जनता आउँछौँ त्यसको नेतृत्व हामी गर्छौँ। यी भ्रष्टाचारलाई हामी सिंहदरबारबाट होइन आजको दिनमा हजारौँ लाखौँ जनता सँगसँगै भएर एकचोटि हामी लखेट्नुपर्ने अवस्था आएको छ। किनकि आर्थिक, सामाजिक, राजनीतिक सबै विकृतिको तपाईँको नेतृत्व गरेर आज तपाईँको चाहिँ संसदमै बसेर तपाईँको जनताको खुन पसिना चुसेर जुन खालको जनताकै विरुद्धमा फैसला गर्ने, जुन खालको चाहिँ अहिले चाहिँ जुन रीति जस्तो बनिरहेको छ यसको विरुद्धमा सचेत पूर्ण तरिकाले हामी चाहिँ विद्रोह गर्छौँ। यो भनेको फेरि चाहिँ तपाईँको चाहिँ एउटा खबरदारीको कुरा हो।
जस्तै तपाईँहरू चाहिँ 4 दिन कारागार, 27 दिन चाहिँ हिरासतमा बस्नुभयो, त्यो भित्रको त्यो सिचुएसनलाई एकचोटि सम्झ्यौँ न।
पहिलो कुरा त अब हाम्रा लागि जेल हिरासत हामीले एउटा प्रण पनि गरेका छौँ। यो देशमा कि त हामी रहन्छौँ कि भ्रष्टाचारी रहन्छन्। भ्रष्टाचार र कुशासनको विरुद्धमा लड्दै गर्दा हामीलाई यो देशका शासकहरूले झुन्ड्याउँछन् भने पनि तयार छौँ हामी। हिरासत जेल भनेको हाम्रा एउटा मोर्चा भन्छौँ हामी, त्यो लडाइँको एउटा स्थान पनि हो। विशेष त तपाईँको चाहिँ अलिकति मैले जति कुरा बोलिराखेको छु, नेपालमा विधिको शासन हुनुपर्छ होइन, न्यायपालिका अन्यायपूर्ण फैसला गर्ने होइन कि न्यायपूर्ण फैसला गर्ने हुनुपर्छ। नेपालको प्रहरी प्रशासन इभन नेपालका सबै सरकारी निकायहरू जनताको पक्षमा काम गर्ने हुनुपर्छ। यो हामी एउटा सचेत नागरिक हुनुको नाताले हाम्रो यो चाहिँ मुख्य मान्यता हो। विशेष त मलाई वीरगन्जको विशेष गरी जुन घटना छ, यो घटना भनेको 3 करोड जनताको प्रतिनिधित्व गरेर जनअनुमोदित हामीले जुन चाहिँ जनखबरदारी अथवा जुन कारवाही गऱ्यौँ
नेपाली जनताको स्याबासी पाउनुभयो।
पायौँ, खुसी पनि लाग्छ। विशेष गरी तपाईँको चाहिँ हामी हिरासतमा गइसकेपछि हामीलाई राजनीतिक व्यवहार चाहिँ गरिएन। राजनीतिक व्यवहार किन गरिएन भन्नुहुन्छ भने जे होस् हामी राजनीतिक बन्दी थियौँ, तर हाम्रो कुरा भनेको त कुनै व्यक्तिगत कुरा थिएन। हाम्रो कुरा भनेको अहिलेको जुन राज्य व्यवस्था छ, यो राज्य व्यवस्थाले जनताको पक्षमा काम गरिरहेका छैन, यसलाई सुधारौँ, हाम्रो कुरा यो हो।
कस्तो व्यवहार गरियो तपाईँहरूलाई त्यहाँ?
हामीलाई चाहिँ जस्तो तपाईँको चाहिँ हाम्रो घर परिवारलाई फोन गर्न पनि दिएन। अत्यन्त तपाईँको चाहिँ त्यहाँको खानाको कुरादेखि लिएर मैले तपाईँहरूलाई बोली व्यवहारदेखि लिएर विशेष गरी तपाईँको चाहिँ मैले त्यहाँका केही विषयहरू सम्मानित जिल्ला अदालत समक्ष मैले चाहिँ म्याद थप्ने प्रक्रियामा गएर उत्थान गरेँ।
बोली व्यवहारहरू
विशेष गरी यो भन्नुपर्छ, अब हुन त यो नेपाल प्रहरीको छविलाई बदनाम गर्नको निम्ति होइन कि नेपाल प्रहरीको छविलाई मैले सही बनाउनको निम्ति यो कुरा भन्दैछु। यो कुरा तपाईँको चाहिँ हाम्रो नेपाल प्रहरीको प्रमुखदेखि सबै त्यो निकायमा पुगोस्। आजको दिनमा तपाईँको चाहिँ मानव अधिकारको अन्तर्राष्ट्रिय सिद्धान्तमा अथवा अन्तर्राष्ट्रिय सम्झौतामा नेपालले सिग्नेचर हस्ताक्षर गरेको देश हो अथवा त्यो भएको हुनाले अहिले तपाईँको चाहिँ वीरगन्जको त्यो हिरासतको कुरा गर्नुहुन्छ भने अहिले पनि होइन त्यहाँ चाहिँ तपाईँको चाहिँ टोयलेटको चाहिँ व्यवस्था छैन। जहाँ सुत्ने हुन्छ जर्किनमा पिसाब गर्नुपर्ने हुन्छ। अब हामीलाई अर्को कुरा तपाईँको त्यहाँको खानाका कुरादेखि लिएर अनि मैले चाहिँ सम्मानित अदालतमा जुन कुरा राखेँ मैले ती विचार सुधार्नुहोस्। हामी अपराधीभन्दा पहिले मान्छे हौँ, मान्छेको व्यवहार गर्नुहोस् होइन भनिसकेपछि अपशब्द प्रयोग चाहिँ गरियो होइन। तपाईँको चाहिँ शौचालयको व्यवस्था चाहिँ तपाईँको केही छ, कम पनि छ, धेरै अत्यधिक मान्छे हुने।
भनेपछि त्यहाँ शौचालयहरूको व्यवस्था
र अझ अनौठो कुरा के छ भने त्यहाँ 5वटा कस्टडीहरू रहेका छन्। एउटा तपाईँको चाहिँ असहायहरूको निम्ति अथवा चाहिँ त्यो विशेष गरी नाबालकहरूको निम्ति कस्टडी भन्ने छ। त्यहाँ बस्नको निम्ति अचम्मको कुरा चाहिँ छ, त्यहाँ बस्नको निम्ति पैसा तिर्नुपर्छ, त एसपीको फोन आउनुपर्छ होइन। सीमित मान्छेहरू पैसा दिएर त्यहाँ सुरक्षित हिसाबले आरामदायी हिसाबले बस्ने हुन्छ। यो नेपाल प्रहरीको छविमाथि धब्बा लाग्ने काम हो। यसरी नेपाल प्रहरी बदनाम हुन्छ। एकपटक तपाईँहरू चाहिँ सबै देशभरिका होइन कस्टडीहरूमा पुग्नुपर्छ। यो मैले चाहिँ तपाईँको नेपाल प्रहरीको बदनाम गर्नको निम्ति होइन कि नेपाल प्रहरीलाई सही बनाउनको निम्ति भनेको कुरा हो। म केही समय अगाडि मलाई राजनीतिक चाहिँ पूर्वाग्रह कारणले मलाई बौद्धको हिरासत कस्टडीमा राखिएको थियो। त्यहाँ पनि त्यही खालको 40 जना क्षमता भएको ठाउँमा अहिले पनि यहीँ छ, काठमाडौँभित्रै कतिपय कस्टडीहरू छन्। यसलाई तपाईँको चाहिँ मान्छेको व्यवहार गर्ने कस्टडीको रूपमा विकास गर्नुहोस्। यो गर्नुपर्ने सबैको दायित्व। हुन त यो देशका तपाईँको चाहिँ
भनेपछि त्यहाँनिर भित्र जुन एउटा चाहिँ मानवाधिकार भन्ने कुरा चाहिँ शून्य हुन्छ।
शून्य हुन्छ भन्दा त्यो खालको अवस्था छ, त्यो खालको अवस्था छ। त्यहाँ तपाईँको चाहिँ विषय उठाउनु पाइँदैन, कुरा गर्नु पाइँदैन। त्यहाँ जे होस् चाहिँ हुन त अब एउटा खालको चाहिँ यो मैले अघि पनि मानव अधिकारको ख्याल गर्नुपर्ने भन्ने कुरा त त्यो अझै पनि तपाईँको धेरै परिवर्तन हुनुपर्छ जस्तो लाग्छ नेपाल प्रहरीको सन्दर्भमा। तर फेरि राज्यको धर्म चाहिँ उनीहरूको हो फेरि, होइन? उनीहरूले चाहिँ तपाईँको क्रान्तिकारीहरूलाई जेल लगाउने, हिरासत गराउने, झुकाउने प्रयत्न त गर्छन्। अब किनकि उनीहरूको धर्म भनेको राज्यसत्तालाई बचाउनु छ। यसमा त तपाईँको चाहिँ फेरि पनि के हो भने कमसेकम पनि इतिहासमा पनि राणाकालमा पनि 4 जनालाई झुन्ड्याएकै हो, होइन? पञ्चायतकालमा पनि मान्छेहरूलाई फाँसी लगाइएकै हो। तर तपाईँको चाहिँ त्यसरी राज्यसत्ता चल्दैन। उहाँहरू पनि नेपाली जनताको छोराछोरी हो, होइन? आजको दिनमा तपाईँको चाहिँ उहाँहरू पनि उहाँहरूको निम्ति पनि शिक्षा निःशुल्क चाहिएको छ, स्वास्थ्य निःशुल्क चाहिएको छ। आउनुहोस् बरु यो भ्रष्टाचार र कुशासन विरुद्धको लडाइँमा हातेमालो गरौँ, होइन? के तपाईँ नेपाल प्रहरी हुनुहुन्छ भनेर निःशुल्क शिक्षा छ, निःशुल्क उपचारको व्यवस्था छ? छैन जस्तो लाग्छ तपाईँलाई? छैन, त्यो छैन। त्यस कारण हामी एकजुट हुनुपर्छ। समग्र रूपमा नेपालको सुरक्षा निकाय सबै सबै एकपटक सोचौँ, यो व्यवस्थाले जनतालाई आँसुमा डुबाउने भन्दा अरू केही गरेको छैन र हाम्रो प्रतिबद्धता पनि हो। नेपालमा यो व्यवस्था रहँदासम्म जुन खालको दलाल पुँजीवाद भनेका छौँ हामीले, यो भनेको आफ्ना राष्ट्रिय कल कारखाना बन्द गरेर नेपालका युवाहरूलाई रुँदै रुँदै, होइन, विमानस्थलबाट विदेश बेचेर मानव तस्करी गरेर, होइन, यो खालको जुन खालको व्यवस्था छ यसको विरुद्धमा देश विदेशमा रहने सबै तह निराश बन्न जरुरी छैन। हामी यो प्रतिबद्धता र यो आह्वान पनि गर्न चाहन्छौँ। हेर्नुहोस्, यो जीवन सधैँभरि रहिरहँदैन। एकपटक समाज रूपान्तरणको निम्ति तपाईँ हामी सबै चिन्तित बनौँ र त्यो बाटोमा अगाडि बढौँ। एकपटक सबै हामी चाहिँ सिरियस बन्न, गम्भीर बन्न जरुरी छ। आजको दिनमा हामी कस्तो सोसाइटी ह्यान्डओभर गर्दैछौँ अथवा हामीले कस्तो समाज हामी अब आउने पुस्तालाई हस्तान्तरण गर्दैछौँ? 4 जना लासमा फर्किने, रुँदै रुँदै देशबाट पलायन हुने, अथवा आजको जनप्रतिनिधि भन्नेहरू चुनावी खर्च उठाउन व्यस्त छन्। समाजमा अलिअलि बचेखचेका युवाहरू आज दुर्लागु दुर्व्यसनमा छन्, कोही सबै बेखबर छन्। यस्तो खालको राज्य व्यवस्था जनतालाई आँसुमा डुबाउने र जनतालाई तपाईँको चाहिँ जनताको विरुद्धमा गर्ने यो व्यवस्था बुटले कुल्चिनुपर्छ, स्वीकार्य छैन हामीलाई। आउनुहोस्, भुल्न राज्यसत्तामा रहेका तपाईँहरूलाई म चुनौती पनि हो, सुझाव पनि दिन्छु, सुध्रिनुहोस् तपाईँहरू। सुध्रिनु भएन भने एकपटक काठमाडौँका माइतीघर मण्डला सिंहदरबारबाट थुतेर जनताले रोडमा लतार्ने दिन आउँदैछ, घिसार्ने दिन आउँदैछ। लाखौँ जनताहरू आए भने तपाईँहरूका दमन, तपाईँका बन्दुकहरूले काम गर्दैनन्। इतिहास साँची छ। यो दुनियाँमा हिटलरको पनि अन्त्य भएको, ठुल्ठुला बादशाहहरू घोडाबाट ओह्रालिएका छन्, लतारिएका छन्, चोकमा लिएर तपाईँको चाहिँ घाँटी छिनाइएका छन्। जनताले तपाईँहरूलाई माफी दिने छैन त्यो अवस्थामा। अझै पनि केही भएको छैन, एकचोटि समीक्षा गर्नुहोस्। विशेष गरी प्रचण्ड, होइन, शेरबहादुर, केपी ओली, तपाईँहरू कसैको तपाईँको चाहिँ निश्चित पुँजीपतिको दलाल नबन्नुहोस्, सुध्रिनुहोस् तपाईँहरू। तपाईँहरूलाई यो जनताको तर्फबाट चेतावनी हो। तपाईँहरूले केही होइन भन्नुहुन्छ भने हेर्नुहोस्, 74-75 जना मान्छेबाट सुरु गरिएको थियो जनयुद्ध, स्मरण गर्नुहोस्। सही एजेन्डाको कुरा हो, जनताको मागको कुरा हो। त्यसकारण तपाईँको चाहिँ नयाँ खालको परिवर्तनको निम्ति अहिले जुन समाजमा व्यवस्था चलेको छ, जुन आर्थिक मन्दी छ, जुन कृत्रिम खालका चाहिँ तपाईँको हेर्नुहुन्छ भने सेयर बजारमा त्यही खालको निश्चित 6-7 जना मान्छेहरूको घरानीहरूको हात छ। आज बैङ्कहरूले लुटपाट मचाइराखेका छन्। दिने बेलामा 8% ब्याज दरमा दिने, त्यसको 3 महिनापछि 18% बनाएर जनतालाई उठीबास लगाउने गरिरहेका छन्। उत्तरदायी भन्नुहोस्, जीवन हो, एकचोटि मानव भएर पनि हेर्नुहोस्, होइन भने जनताले तपाईँको घाँटी छिनाल्ने दिन आउँछ।
अब हामी लगभग कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। के भन्न चाहनुहुन्छ आम नेपाली जनतालाई, जुन तपाईँहरूको चाहिँ एउटा यो कालो मोसो दल यसले चाहिँ धेरै नेपाली जनताहरू अलि अझै उत्साहित भएको हो कि भनेर पनि एउटा हेर्न सकिन्छ सामाजिक सञ्जालमा, होइन? एउटा तपाईँहरूको चाहिँ यसले चाहिँ एउटा फरक किसिमको सन्देश दिए जस्तो लाग्छ हामीलाई, के भन्नुहुन्छ?
यो हाम्रो अन्तिम होइन, यो पहिलो सुरुवात हो। भ्रष्टाचारको विरुद्धको लडाइँमा अथवा यो भ्रष्टाचार र कुशासनको विरुद्धको लडाइँमा हाम्रा दाजुभाइहरू विदेशको गल्लीमा गएर चौकीदारी गर्ने र संसारको सबभन्दा गरिब देश युगान्डा हो, युगान्डाका डिस्कोहरूमा नेपाली दिदीबहिनीहरूलाई बेच्ने यी राज्यका शासकहरूको विरुद्धमा हामी जस्तो सुकै जिहाद छिर्न पनि, हामी लडाइँ लड्न पनि तयार छौँ। अब बाँकी रह्यो हेर्नुहोस्, निराश नबनाऊ। हामी, हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी बहुमत छ, हामी छौँ, कोही निराश हुन जरुरी छैन। हुन त ठुल्ठुला गफ गर्नेहरूका कमी छैन नेपालमा, हामी गफ होइन, हामी कामबाट देखाउन चाहन्छौँ। त्यो भनेको जनताको पक्षमा गरिने होइन, नेपाली युवाहरूलाई दिनदाडै रुवाउँदै तपाईँको चाहिँ विदेशमा बेच्ने यी मानव तस्करहरूको विरुद्धमा, यो सत्ताको दोहन गर्ने, सत्ताको दुरुपयोग गर्नेहरूको विरुद्धमा हामी आएका छौँ। मैले धेरै कुरा भन्नुभन्दा पनि एकचोटि हातेमालो गरौँ, निराश नबनौँ। नेपाल हेर्नुहोस्, म यहीँनिर एउटा चाहिँ भन्न चाहन्छु, प्राकृतिक हिसाबले हाम्रो देश भिजन हुने हो भने 2 वर्षमा हामीले साँच्चै नेपाल बनाउन सक्छौँ। त्यो भिजन छैन, कुनै त्यो नैतिकता छैन। पहिलो कुरा नैतिकता हुन जरुरी छ। जनताले जित्ने लडाइँ भनेको नैतिकताको आधारमा हो। हामी 64 सालको चुनाव पछाडि कुनै पनि यो संसदीय व्यवस्थाको चुनावमा हामी सहभागी छैनौँ। हामीसँग त्यो नैतिक दम छ। अबको रेभोल्युसन अथवा अबको परिवर्तन गर्ने नैतिक अधिकार अथवा नैतिकता हामीसँग छ। त्यो नेपाल कम्युनिस्ट पार्टी बहुमतसँग छ। हामीसँग हामी अब व्यापक रूपमा जनताको बिचमा आउँदैछौँ। म आह्वान पनि गर्न चाहन्छु, तपाईँहरू हरेक ठाउँबाट उठ्नुहोस्, आवाज उठाउनुहोस्। अहिले त थुप्रै खालका भइरहेका पनि छ, एकचोटि हातेमालो गरौँ। यी नव सामन्तहरू, यी नव चाहिँ बादशाहहरू अहिले जुन तपाईँको देशभरि जुन खालको लुटपाट मचाइरहेका छन्, गाउँ गाउँमा सिंहदरबार होइन कि गाउँ गाउँमा लुटपाट जुन मचाइरहेका छन्, यिनको विरुद्धमा तपाईँ हामी चाहिँ एकचोटि हातेमालो गरौँ। हामी छौँ, नआत्तिनुहोस्, निराश नबन्नुहोस्। यो देश बनाउने कार्यभार हामीमा छौँ। मैले फेरि के भन्न चाहन्छु भने, यो देशमा कि तिमी भ्रष्टाचारीहरू हुन्छौ कि हामी हुन्छौँ, कि हामीलाई मृत्युदण्ड देऊ, होइन भने तिमीहरू सच्चिनुको विकल्प छैन। सच्चिएनौ भने माइतीघर मण्डलामा लिएर, दरबार मार्गमा लिएर, बानेश्वरको चोकमा लिएर जनताले तिमीलाई गर्ने फैसला जस्तोसुकै फैसला पनि कमै हुनेछ। त्यो इतिहासमा सच्चिने मौका छ अहिले। सच्चिएन भने यी व्यवस्था, यी भ्रष्टाचारीहरू तिमीहरू चाहिँ इतिहासमा कोही पनि नाम रहने छैन, यो भन्न चाहन्छु। विशेष गरी तपाईँहरूको टेलिभिजनलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। धेरै कुरा भन्दा पनि हरेक 753मा आज भ्रष्टाचार जुन छ, जुन कुशासन छ, त्यो पनि नीतिगत रूपमा माथिदेखि तलसम्म जुन छ, फेरि पनि मैले त्यो तेस्रो पटक पनि के दोहोऱ्याउन चाहन्छु भने, जुन संसदीय व्यवस्थामा रहेर जनताको टाउकोमा जुन गिरी खेल्ने काम अहिले पुराना पार्टीहरू अथवा संसदीय व्यवस्थाका पार्टीहरू छन्, तिम्रा दिनहरू गइसके, दिनगिन्ती सुरु भए। जुन खाल तिम्रा विरुद्धमा जस्तो सुकै चाहिँ लडाइँ लड्न जनता तयार छन्, त्यसको नेतृत्व नेपाल कम्युनिस्ट पार्टी बहुमतले गर्छ।
हस्त, कार्यक्रममा आइदिनु भयो, यो संवादको लागि धन्यवाद छ।
हस्, धन्यवाद हजुरलाई।
हस्त, कार्यक्रम दृष्टिकोणको निर्धारित समय आजलाई सकिएको छ। कार्यक्रम हेरेर कस्तो लाग्छ आफ्नो प्रतिक्रिया भने लेख्न नभुल्नुहोला। अहिलेलाई भने बिदा हुन्छौँ। नमस्कार।